दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एउटा व्यक्तिले जिन्दगीमा कतिसम्म यात्रा गर्न सक्छ यो एउटा जिन्दगीमा? एकजना नेपाली जसले आफ्नो जीवनकालमा साइकलमा मात्रै, अरू छोडेर साइकलमा मात्रै संसारका 150 देशमा 3 लाख किलोमिटर यात्रा गरेको छ। 11 वर्ष 4015 दिन यसरी विश्व रेकर्ड कायम गरेको छ। यहाँले अनुमान गरिसक्नुभयो, त्यो व्यक्तिको नाम हो पुष्कर शाह। नेपालको दोलखा जिल्लाको मकैबारीका पुष्कर शाहले यसरी विश्व रेकर्ड कायम गर्नुभएको छ र अन्तिममा आफ्नै देशको संसारकै सर्वोच्च शिखर सगरमाथामा आरोहण गरेर, त्यो पनि संसारका सबै देशका झन्डाहरू सहित आरोहण गरेर त्यो यात्रालाई बिट मार्नुभएको छ। हो, तिनै पुष्कर शाह आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
ए
आराम हुन्छ?
ठिक छु।
जहिले पनि हट्टाकट्टा, जहिले पनि हँसिलो, कहिल्यै त्यो स्याड भएको भनेको होइन, अनि दुखी भएको कहिले पनि देखिँदैन। के यो यात्राले नै हो त यो सब सिकाएको
अब म जतिको मान्छे नि दुखी भयो भने संसारको को चाहिँ खुसी हुन्छ त? संसार देखेको, संसारको पानी खाएको होइन, संसारका सातै आश्चर्यलाई छोएर आएको होइन, संसारका सातै समुद्रमा पौडी खेलेर आएको, संसारको माटोभरि पाइला टेकेर अनि सगरमाथालाई पनि केही मिनेट होचो बनाएको मान्छे नि खुसी भएन भने।
है? अनि है, पैसाभन्दा अनि त्यसपछि भौतिक सुखशैलभन्दा कति माथिको कुरा क्या है। पैसालाई धेरै माया गरेको भए, पैसामुखी भएको भए, भौतिक सुखशैलमा रमाएको भए त यो प्राप्ति हुँदैन थियो होइन? मैले सही भने?
हो ठिक हो तपाईँले भनेको। त्यो नेपालीमा शुद्ध भन्दा पनि अङ्ग्रेजीमा एउटा मिठो वर्ड भन्छु कि म, I need money but I don't love money.
Yes, यो निड आवश्यक छ, तर त्यसलाई नै माया गरेर बस्दिनँ।
I need money, मलाई आवश्यक छ, म पैसालाई प्रेम गर्दिनँ।
प्रेम केलाई गर्नुहुन्छ?
म सबभन्दा बढी प्रेम आफूलाई गर्छु, त्यस पछाडि आमालाई गर्छु, त्यस पछाडि प्रकृतिलाई।
आमालाई? आमाको त्यसपछि ओके,
प्रकृति फेरि गर्लफ्रेन्ड भन्नु होला नि फेरि
त्यहाँ त आउँदैछु म एकैछिनमा। तपाईँले यो आमाको प्रसङ्ग उठाउनु भयो, मलाई सुरुमै अघि लागेको थियो होइन। तपाईँ र म त करिब करिब 22-25 वर्षदेखि पुरानो मित्र होइन,
बढी भयो नि, 56 55 56 28 29 वर्ष हो नि।
अनि 28-29 वर्ष, भलै
तपाईँ उस्तै हुनुहुन्छ यार अझै नि।
म रेस्पेक्टले दाइ नै भन्छु होइन, उमेरले दाइ नै हो, तर पनि हामी मित्र। तपाईँलाई मैले फोन गरेँ, राति थियो फोन गर्दाखेरि, ल दाजु अन्तर्वार्ता दिनु पऱ्यो, एनटिभीमा आउनु पऱ्यो। अनि कहाँ? एनटिभीमा। अहिले कहाँ हुनुहुन्छ भनेको, दोलखा सुनि कहाँ हुनु, मेरो घर यहीँ छ, आमा यहीँ हुनुहुन्छ, कहाँ हुन्छ भन्नुभयो के। त्यसपछि तपाईँको रमाइलो शैलीमा कुरा गर्ने बानी छ, फेरि हाम्रो पुरानो दोस्तीले त्यो भन्नुभयो। मलाई त्यो एउटा सेन्टेन्सले टच गर्यो कि आमा यहीँ हुनुहुन्छ, तपाईँ यत्रो संसार घुम्नुभयो होइन, कति लाख मान्छेसँग भेट्नुभयो, संसार देख्नुभयो, तपाईँ चाहेको भए अलिसान महलमा सुखशैल साथ जुनसुकै सहरमा बस्न सक्नुहुन्थ्यो, काठमाडौँमा पनि एनी टाइम बस्न सक्नुहुन्थ्यो, तर तपाईँ दोलखै बस्नुहुन्छ प्रायः, कहिलेकाहीँ मात्रै काठमाडौँ आउनुहुन्छ, किनभने त्यहाँ आमा हुनुहुन्छ होइन। आमाको माया लाग्दो रहेछ है।
आमाको माया सबैलाई लाग्छ। आमाको माया लाग्नु र आमालाई माया गर्नु दुईवटा फरक कुराहरू हो। म आमालाई माया गर्छु।
कस्तो राम्रो कुरा। माया लाग्छ मलाई आमाको, तर माया गर्न पाएको छैन भन्नेहरूको बिचमा अगाडि त यो त एकदम ठुलो तपाईँले त एउटा चाहिँ च्यालेन्ज दिनुभयो त्यो त है। आमासँग बस्दा कस्तो अनुभव हुन्छ?
आमा त मेरो साथी जस्तै हो। आमा शब्द हो, तर उहाँ चाहिँ मेरो साथी जस्तै हो।
सबै कुरा सेयर हुन्छ।
सबै कुरा कहाँ सेयर मात्रै हो र अहिले पनि अब म 55 56 वर्ष पुगिसकेँ, यताउति आमालाई रिस उठ्ने अहिले पड्याङ्ग खाला नि भन्छन्।
कस्तो रमाइलो है। अनि आमाले अब बिहे गर्नु परेन भन्नु न,
अब बिहा गरिसक्यो, आधी गरियो, आधी बाँकी छ, त्यो पनि पुरा हुन्छ।
के हो त्यो भने?
आधी बाँकी, अब कस्तो बाँकी भन्ने पनि थाहा हुँदैन त, त्यो
भनेपछि इन्गेजमेन्ट भइसक्यो, मगनी भइसक्यो।
जे भन्दा पनि हुन्छ। त्यसलाई अब एउटा साथीको नाताले तपाईँ अनुमान गर्नुहोस् न।
ओके। आमाले दिनुभएको 100 रुपियाँ, भलै त्यो 100 रुपियाँले संसार घुम्छ छोरो भनेर होइन, आमाको माया होइन, त्यो बेलाको 100 रुपियाँ, फेरि त्यो कति सालको कुरा थियो?
54 साल।
54 सालको 100 रुपियाँ गाउँमा आमाले जोगाएर राख्नु पनि ठुलो कुरा थियो।
काठमाडौँमा माइती घरमा साथीहरूसँग बस्दा बस्दै साँझ यहाँले प्लान गर्नुभयो, म संसार घुम्छु, त्यही पनि साइकलमा भन्नुभयो, न भिजा छ न पैसा छ न केही छ होइन। साथीहरूले पत्याएनन्, तर पनि तपाईँ दृढ इच्छा शक्ति राखेर घर जानुभयो, आमासँग भन्नुभयो आमा म संसार घुम्छु। आमाले पत्याउनु भएन होइन। तपाईँले के शब्द भन्नुहुन्छ नि, के अरे लैतो के अरे लैतु, त्यो लैतु भने काम लाग्ने मान्छे होइन, के भन्छ लै, के भन्छ लैतु भन्नुभयो होइन।
लैतु कामै नलाग्ने, संसारमा सबभन्दा काम नलाग्ने मान्छे लैतु।
अनि तर म जान्छु भनेपछि आमाले 100 रुपियाँ खुसुक्क दिनुभयो र त्यो 100 रुपियाँ तपाईँले संसार घुमेर फेरि आमालाई फिर्ता गर्नुभयो है। त्यसरी इन्करेज गर्नुभयो कि आमासँग अहिले तपाईँ सँगै हुनुहुन्छ, एउटा भाग्य पनि हो यो। अब अलिकति तपाईँको यात्राका कुरा गरौँ है। तपाईँको यात्राका कुराहरू यति धेरै आइसकेको छ कि पुस्तकै लेख्नुभयो, संसारलाई 5.5 फन्को भन्ने होइन, मैले पढेको छु त्यो पुस्तक। एउटा व्यक्तिले संसारका ती अनकन्टार देशहरूमा पुग्दाखेरि धेरै दुःख भोगेका हुन्छ, धेरै सुख भोगेका हुन्छ। तीमध्येका कैयौँ एकदमै महत्त्वपूर्ण र कैयौँ अविस्मरणीय क्षणहरू त आइसकेका छन्, तर आफूलाई अत्यन्तै छोएको, बिर्सिन नसकेको कुनै घटना जसले दुःखी बनाएको थियो, त्यो एउटा कुनै सम्झिदिनुहोस्।
प्रत्येक दिनको घटनाहरू आफ्नो आफ्नै ठाउँमा हुन्छ होइन। अब हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, संस्कृति, धर्म, मान्छेको व्यवहार होइन, त्यसले चुनौती दिइरहेको हुन्छ। त्यो 4015 दिनमा भोगेका कथाहरू त कैयौँ कैयौँ एकै दिनमा कति घटना नि भोगेको छु मैले। अविस्मरणीय भन्नाले यो कुरालाई चाहिँ एकदमै ठुलो र यो कुरालाई चाहिँ सामान्य भन्ने त हुँदैन यात्रामा। तर मैले धेरै ठाउँमा नभनेको एउटा खान नपाएका कुराहरू, हामी जहिले पनि दुःखका कुराहरू मात्रै नै अगाडि आउँदो रहेछ कि, जस्तो दुर्घटना भयो भने हेडलाइन बन्छ कि समाचारहरूमा, तर सुखको कुराहरू कमै आउँछ, त्यही दुःखको कुरा बाँड्ने त हो नि।
हो नि, हो हो।
म सेन्ट्रल अमेरिकाको एल साल्भाडोर भन्ने देशको राजधानी सान साल्भाडोरमा थिएँ। अनि एक दिन मसँग पैसा भएन। पैसा त कहिले नै हुँदैन थियो, तर कहिलेकाहीँ मान्छेहरूले चन्दा दिएको पैसा जम्मा पार्ने, अनि कहिलेकाहीँ काम गरेर बचाएको पैसा, किनभने त्यो पैसा चाहिँ मलाई भिसाको फी तिर्नलाई अनि कुनै देशबाट अर्को देश उड्नु पऱ्यो भने अथवा पानी जहाजमा जानु पऱ्यो भने त्यस्तो अवस्थामा पैसा बचाएर राख्थेँ मैले। अनि एक दिन मसँग एक रुपियाँ पनि भएन। अनि त्यो दिन क्याम्पिङ गरेर सुतेँ। अनि मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ खाना पाइएन भने पनि म त्यसलाई व्रत सम्झिन्छु कि होइन। व्रत सम्झ्यो भने ओहो आज मेरो व्रत भन्ने हुन्छ, मस्तिष्कले त्यसलाई सन्तुलनमा राख्छ शरीरको भोकलाई। ओहो मलाई भोक लाग्यो मैले खाना पाइनँ भन्यो भने छटपटी हुन्छ होइन, यो नसा नसामा छटपटी सुरु हुन्छ। अनि मैले व्रत सम्झिन्छु त्यस्तो भोकै बस्दाको अवस्थालाई। अनि क्याम्पिङ गरेँ, पानी सानी खाएँ अनि सुतेँ। अनि भोलिपल्ट मलाई माग्ने ठाउँहरू थाहा थियो, मेयर अफिसमा गएँ, सान साल्भाडोरको मेयर अफिसमा गएँ। अनि त्यहाँ गएर माग्छु भनेर गएँ। अनि मेयर आएका रहेछन्। म 2 घन्टा जति कुरे पछाडि मेयर आए, उनी अङ्ग्रेजी बोल्दा रहेछन्।
ए
अनि उनले कोही अङ्ग्रेजी बोल्ने मान्छे खोजेर अङ्ग्रेजीमा दोभाषी कुराहरू भयो। अनि मैले चाहिँ अलिकति सहयोग चन्दा दिनु पऱ्यो मलाई भनेर भने, म चाहिँ संसार घुम्न हिँडेको यस्तो यस्तो भने पछाडि मेयरले चाहिँ यहाँ चाहिँ चन्दा दिने नियम छैन भनेर पठाए।
ए
त्यो दोभाषी त्यो त्यहाँनिर भनाइमा चाहिँ यति अप्ठ्यारो हुँदो रहेछ। मलाई भोक लागेको छ, मैले खाना खाएको छैन हिजो बेलुकादेखि भन्नुपर्ने, मलाई पहिला भोक टार्नुपर्ने थियो, तर मैले पैसाको आश गरेर त्यो कुरा गरेँ, त्यहाँ चन्दा पाइनँ।
किनभने एक छाक खाना खुवाउन त मेयरलाई गाह्रो थिएन होइन?
गाह्रो थिएन, तर मैले आर्थिक सहयोग मागेको भएर त्यो भाषाको कारणले त्यस्तो हुँदो रहेछ कि।
हो
अनि अर्को ठाउँ नि माग्ने ठाउँ थियो, सडक त छ नि त भनेर अनि सडकमा गएँ।
हो।
अनि सडकमा गएर साइकल, अब लोड साइकल है, भित्तामा राखेँ, हेलमेट राखेर त्यहीँ बसेँ। हिजो बेलुकादेखि खाएको छैन, 2 छाक भइसक्यो नखाएको। अनि टोपी राखेर मागेर बसेँ। अनि त्यहीँ निदाएछु। अर्को 2 घन्टा बितेछ, कसैले एक सुको हाल्दैन। त्यो मागेको भन्ने थाहा नभएर होला सायद, किनभने साइकलको लोड छ, साइक्लिङ ड्रेस पुरा लगाएको छ, हेलमेटमा बसेछ, मागेको भन्ने थाहा नभएर त्यहाँ पनि कसैले पैसा दिएन। अनि यसो सोचेँ, अब अर्को ठाउँ पुलिस छ, अनि पुलिस कहाँ जान्छु भनेर हिँड्दै हिँड्दै बेलुकाको 5 बजिसक्यो। दिनभरि भोक त लागिरहेछ, पानी खायो, भोक टरिरहेछ, मरिँदैन नि त, अहिले पो खान नपायो त, हिजोदेखि कैयौँ दिनदेखि खान नपाएको होइन नि त भन्ने मनले आफूले आफूलाई
त्यो तयार भएरै त्यो सोचेरै गयो नि त यात्रामा होइन?
अहिले एक छाक खान नपाएको, हिजो एक छाक दुई छाक खान नपाएको त हो नि, मरिँदैन भन्ने पनि थाहा छ। अनि पुलिस कहाँ गएँ, अनि पुलिस बाटोमा गएर अनि यसलाई चाहिँ अब अलिकति सम्झाएरै माग्नु पऱ्यो भनेर अनि मसँग विभिन्न देशमा निस्केको अन्तर्वार्ताहरूको फाइल थियो, त्यो निकालेर देखाएँ। अनि त्यो अन्तर्वार्ताहरूको फोटो हेरेर पुरा सोल्टीले त ओहो त खतरा मान्छे रहेछस् यार भन्छ, खुसी भएको छ। एकछिन पछाडि रेडियोमा ल यहाँ एउटा मान्छे आएछ, यहाँ भेट्न आओ भनेर उसले नजिकको पुलिसहरू साथीहरूलाई बोलायो। एकछिन पछाडि अब अरू अरू पुलिसहरू नै आए, ओहो फोटो खिच्न थाले, सेल्फी खिच्न थाले, आफूलाई भोक लागिरहेछ,
भोक लागिरहेछ।
त्यहाँ पनि हाँस्नुपर्ने।
अनि
अनि त्यस पछाडि उनीहरूले पुलिसको अर्को गाडी बोलायो, भ्यान बोलायो, अनि मेरो साइकलहरू त्यहाँ हालेर उनीहरूले पुलिस थाना लाने भयो। अनि हिँड्ने बेलामा, छुट्टिने बेलामा त्यहाँ एकजना महिला प्रहरीले $1 दिइन् मलाई। अनि पुलिस थानामा लगेर एउटा कोठामा लगेर ल यहाँ सुत्ने यहाँ बस्ने भनेर भन्यो। अनि अब त पुलिस कहाँ पुगेपछि खान पाइन्छ होइन, त्यही त हो नि, आशा त्यही थियो। अनि ल त्यहाँ सुतेँ, दिनभरि भोकै थिएँ, थाकेछु, निन्द्रा लागेछ, ती निदाएछु। अनि 7 बजिसकेछ, कसैले खाना पनि बोलाउँदैन, खोज्दा पनि खोज्दैन कि। अनि 8 बज्यो कसैले बोलाउँदैन, 9 बज्यो कसैले बोलाउँदैन। अनि बेलुका 9 बजे पछाडि अब कताबाट 4-5 जना पुलिसहरू आएछन् र बोले। अब त्यो बोल्ने पनि उनीहरू दक्षिण अमेरिकातिर स्पेनिस बोल्ने होइन, म स्पेनिस नबोल्ने। अनि त्यही साङ्केतिक भाषामा अनि खाना खाइस् भनेर भन्यो, अनि खाएको छैन भनेर भने, अनि पैसा छ भनेर भन्यो। अनि त्यो अघि महिला प्रहरीले दिएको $1 थियो होइन, अनि $1 छ भनेर भने, खैले खाना ल्याइदिन्छु भनेर उनीहरू खाना ल्याइदिन गयो। 10 बजे आउँदैन, 11 बजे आउँदैन, 12 बजे आउँदैन, आएन, बिहानसम्म नै आएन भने सोल्टीहरू।
आएन, रातभरि आएन। त्यो
कुन चाहिँ पुलिस थियो त्यो अब खोज्ने कुरो नि भएन, जा अब $1 हो, तर $1 नि ठुलो कुरो थियो नि त मेरो भोक टार्नको लागि त ठुलो कुरो थियो।
अनि त्यहाँ पनि ठगिदियो। हो नि, हो नि,
तर अब सामान्य हिसाबले $1 त हो नि, तर भोकमा त $1 पनि 1 करोड जत्तिकै हो नि अभावमा।
हो नि, हो नि,
आएन। अनि त्यस पछाडि भोक लागिरहेछ, अब 3 छाक भयो भोक, पानी मात्रै। अनि त्यस पछाडि भोलिपल्ट बिहान निस्किने बेलामा अर्को उपाय निकालेँ। अब यिनीहरूले मेरो भाषा बुझेन, अब खाने ठाउँ कहाँ छ भने त्यो बिहान पत्रिका आउँदो रहेछ, त्यो पुलिसको टेबलमा पत्रिका हेरेर अनि त्यहाँबाट त्यो पत्रिकाको न्युज सेक्सनमा फोन गरेर त्यहाँ अङ्ग्रेजी बोल्ने मान्छे भेटाएँ। अनि त्यस पछाडि अनि ल आयो सोल्टी यहाँ आऊ भनेर भन्यो। अनि त्यस पछाडि त्यहाँ गएँ, त्यो साइकल कुदाउन सक्ने अवस्था नै छैन कि, त्यो कमजोर कमजोर जस्तो, कुदाउन मन पनि नलाग्ने कि, अल्छी भोक छ, अल्छी लागेको छ।
त्यही त नि, त्यही त नि, हो त नि
अनि ठेल्दै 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 गएर अनि त्यो पत्रिकाको उसमा गइसकेपछि अनि उसले कुरा बुझ्यो। अनि त्यस पछाडि अन्तर्वार्ता गर्नुभन्दा अगाडि उसले खाना खुवाएर अनि अन्तर्वार्ता गरेको छु अहिले।
है। पुलिस चौकीमा पुगेर पनि, त्यस्तो ठाउँमा पुगेर पनि त्यो भाषाको कारणले त्यस्तो भयो।
भाषा
अरू भोककै कुरा गर्दाखेरि, अरू दुःख क्षणको कुरा गर्दा धेरै छ नि। सुन्तलाको बोक्रा होइन कति खानुभयो होइन, भेट्टे हुन्थ्यो अझै धेरै भन्ने पनि भयो। जङ्गलमा रात कति बिताउनु भयो, डर लाग्यो होइन, जङ्गली जनावरको डर लाग्यो, कति ठाउँमा लुटपाटमा पर्नुभयो, ती कथाहरू धेरै छन् होइन। समुद्रको किनारमा सुतेका रातहरू, सहारा मरुभूमिमा त्यो एक्लै त्यो बालुवामा सुतेका रातहरू होइन, पुरेला कि भन्ने डर होइन
ओहो, त्यो त झन् एउटा हुन्छ नि त्यो सुन्दरता भन्छौँ हामी। सुन्दरता भनेको चाहिँ कस्तो हुँदो रहेछ भने हिमालको सुन्दरता आफ्नै हुन्छ होइन, मरुभूमिको सुन्दरता आफ्नै हुन्छ कि।
है।
म 2 दिनमा त्यो सहारा मरुभूमि पार गरेको छु। अनि त्यो सहारा मरुभूमिमा त्यो यति रमाइलो लाग्ने त्यो बालुवाको सुन्दरता, मरुभूमिको सुन्दरता अर्कै हुन्छ कि। त्यो हावामा तपाईँ बालुवाको सङ्गीत अर्कै हुन्छ कि, सर र र र र र र र यी घरहरूभन्दा अग्ला अग्ला चाङ ड्युनहरू के सयौँ मिटर अग्ला थियो। अनि त्यसबाट त्यही किनारबाट हिँड्यो, बालुवामा चढ्दै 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 दौडिँदै टुप्पोमा पुग्यो, फेरि खेल्दै खेल्दै तल आयो, फेरि साइकल अनि फेरि साइकल कुदायो बालुवाको सङ्गीत सुन्दै।
एक्लै
अनि साँझ परेपछि त सुत्ने त त्यहीँ हो, फेरि त्यही बालुवाको ड्युनकै छेउमा।
अनि अरू केही छैन
अनि त्यो कस्तो हुँदो रहेछ भने दिउँसभरि एकतर्फी हावा लाग्यो त्यता गयो होइन, फेरि रात परेपछि फेरि त्यो हावा यता आउने के। अनि कहिलेकाहीँ त यस्तो लाग्ने, ओहो के गरी म निदाएको बेलामा बालुवाले छोप्यो भने म कति सय हजार वर्षपछि भेटिन्छु होला जस्तो लाग्ने कि।
है। तर सौभाग्यवश त्यस्तो भएन, यहाँ बस्नु भएन।
भएन।
रमाइलो क्षण पनि होला नि।
यात्रा गर्दाखेरि पक्कै हुन्छ त्यो त होइन। अब जस्तै यहाँले 3टा साइकल फेर्नुभयो होइन, तीमध्ये एउटा त भाँचियो होइन, एउटा चोरी भयो होइन।
हजुर हजुर हजुर,
चोरी चाहिँ कहाँ, न्युजिल्यान्डमा भएको थियो है।
न्युजिल्यान्डको अकल्यान्डमा।
अनि एडमन्ड हिलारीसँग भेट भयो यहाँको।
त्यहाँ चाहिँ एउटा नेपालीहरूकै कार्यक्रममा भइरहेको थियो। त्यसपछि साइकल चोरी भयो। साइकल चोरी भइसके पछाडि चाहिँ हामीले पुलिसलाई खबर गऱ्यौँ। पुलिसले चाहिँ अनि सञ्चार माध्यमहरू, मिडिया, टेलिभिजन, रेडियोहरूलाई खबर गरेछ। अनि एउटा टेलिभिजनले बेलुकाको चाहिँ एकदमै प्रमुख समाचार हानिदियो,
अँ
नेपालीको साइकल होइन हिलारीको सहरमा चोरी भयो भनेर हानिदियो भयो।
अँ
अनि त्यस पछाडि सर एडमन्ड हिलारीले नि समाचार सुन्नुभएछ। अनि त्यस पछाडि त्यही साँझ समाचार पछाडि साँझ नै जुन हिलारीले फोन गर्नुभयो, उहाँको श्रीमती जुन हिलारीले।
अँ अँ अँ
अनि सर हिलारी चाहिँ तिमीलाई भेट्न चाहनुहुन्छ, ल भोलिपल्ट चिया खान आऊ भनेर भन्नुभयो। अनि भोलिपल्ट बिहान म सर एडमन्ड हिलारीको घरमा चिया खान गएँ। अलिअलि नेपाली बोल्नु हुँदो रहेछ, नेपाललाई अत्यन्तै माया गर्ने उहाँ होइन। अनि त्यस पछाडि नेपाली म
त्यही पनि साइकल हराएर पीडित भएको व्यक्ति
साइकल हराएर अनि उहाँसँग गफ गरेर चिया खाइयो, नेपालको बारेमा धेरथोर गफ गर्यो। अनि तिमीले चाहिँ यो यात्रालाई निरन्तरता देऊ, तिम्रो निरन्तरता दिनुपर्छ भनेर अनि उहाँले किनिदिनु भयो साइकल। त्यो साइकल अझै पनि छ मसँग छ।
राख्नु भएको छ है। अब यी त अहिले तपाईँले भनेका कुराहरू चाहिँ अलि विकसित देशका अलि रमाइला खालका ठाउँहरूका कुरा भए होइन। तपाईँले त अफ्रिकाका कैयौँ गरिब देशहरू पनि पुग्नुभयो होइन, समुद्री किनारमा पुग्नुभयो जहाँ खानेकुराहरू पनि नभएको, त्यहाँतिर पुग्दाखेरिका अनुभव कतै आक्रमणै परेको पनि छ होइन, तपाईँ पर्नु भएको छ होइन, साइकल भाँचिँदाखेरिको पीडा छ। त्यो अफ्रिकन देशहरूमा गरिब मुलुकहरूमा पुग्दाखेरि पाएको पीडा चाहिँ अर्कै खालको थियो होला नि
अफ्रिकामा अलिकति बढी चाहिँ के छ भने अभाव, गरिबी, लडाइँ होइन, ती कुराहरूले चाहिँ मान्छेले $5लाई पनि गोली हान्न पर्ने कि लुट्नलाई कि होइन, $5लाई गोली हानिदिन्छ।
है।
त्यो गोली पनि त्यति सस्तो के, $5लाई गोली हान्नु पर्ने भनेपछि $2को गोली $3 फाइदा।
अनि अनि त्यस्तो हुन्छ
कहिलेकाहीँ लुटेर ल्याएको गोलीले हान्यो भने $5 फाइदा फेरि
है।
होइन। त्यो अफ्रिका मैले 3 वर्ष बिताएँ। 3 वर्ष बिताउँदाखेरि मैले 38वटा देश घुमेको छु अफ्रिकाको। यता अफ्रिका नक्सामा हेर्नुभयो भने हात्तीको कान जस्तै छ कि पुरै। यता मोरोक्कोबाट पसेर Morocco, Mauritania, Senegal, Gambia, Guinea Bissau, Mali, Sierra Leone, Liberia, Ivory Coast, Ghana, Togo, Benin, Cameroon, Gabon होइन, Congo Republic, Congo Democratic, Botswana,
सबै कण्ठै छ त।
Zambia, Namibia कन्ट्रै छ, South Africa, Lesotho, Mozambique, Malawi, Uganda, Rwanda, Burundi, Kenya, Djibouti, Eritrea, Sudan अनि इजिप्ट, पुरै यसरी यो गएको छु म।
हो, अहिलेसम्म नि कण्ठ छ है पुरै।
अनि अफ्रिका त एकदमै त्यो कहिलेकाहीँ यस्तो लाग्छ कुनै सहरहरू चाहिँ सपनामा पनि नदेखौँ जस्तै लाग्छ मलाई। तपाईँलाई एउटा साउथ अफ्रिकाको जोहान्सबर्गको कथा सुनाउँछु, घटना, कथा त के भन्ने।
घटना वास्तविक नै भयो त यो त।
संसारको सबैभन्दा खतरनाक सहरमध्ये एउटा चाहिँ जोहान्सबर्ग पर्छ होइन। यति खतरनाक, यति खतरनाक, सुन्दा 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 के यो पनि चोर, यो पनि डाँका, यो पनि लुटेर, यो पनि हत्यारा, हरेक मान्छेलाई त्यस्तो कल्पना हुने कि सुन्दा सुन्दा। अनि म जोहान्सबर्गभन्दा 25 किलोमिटर टाढा केम्पटोन पार्कमा बस्थेँ, त्यहाँ नेपाली विद्यार्थी साथीहरूसँग। अनि एक दिन जोहान्सबर्ग घुम्न गएँ, कस्तो रहेछ त होइन, हेरौँ न भनेर घुम्न गएको।
हेरौँ न।
घुमेर फर्किँदा त्यो बस स्टेसनबाट केम्पटोन पार्क जाने बस, अन्तिम बस छुटेछ। 25 किलोमिटर भनेको यहाँबाट धुलिखेल, काठमाडौँबाट धुलिखेल भएर न, अब हिँडेर जाने कुरो भएन।
हो त। अनि
अनि त्यस पछाडि बस स्टेसनबाट बिच बाटोसम्म अर्को ग्लेन मोरेस भन्ने ठाउँसम्म जाने एउटा माइक्रो भेटियो, आधी बाटो पुग्यो भनौँ, भक्तपुर पुग्यो, अब अझै धुलिखेल 13 किलोमिटर बाँकी। अनि त्यस पछाडि त्यहाँबाट केही छैन कि, रात परिसक्यो, जाने त्यहाँ जाने अर्को केही पनि साधन छैन, साइकलै थिएन, म बसमा गएको, साइकल नलिई गएको।
साइकलमा जाउँ भने त थाहा छैन बाटो। ए ए
अनि त्यस पछाडि साथीहरूलाई फोन गरेँ, अनि फोन गरे पछाडि म यहाँनिर छु, लौ न के गरेँ, आउने केही साधन पाइएन भने त लोकेसन भन्नुहोस् भन्यो। अनि म चाहिँ त्यो ट्रेन स्टेसन अगाडि छु भनेर भने मैले। ल त्यहीँ बस्नुहोस्, कहीँ नजानुहोस्, त्यहीँ बस्नुहोस्, हामी गाडी लिएर लिन आउँछौँ भनेर भने साथीहरूले। अनि कति मिनट लाग्छ भनेको, लाग्छ 20-25 मिनट त लागिहाल्छ भनेर। अनि त्यहाँ बाटोमा उभिएर बस्न पनि डर लाग्ने होइन। अनि अलिक पर भित्रबाट उज्यालो प्रकाश आएको देखेँ, त्यहाँ गएको, त्यहाँ चाहिँ रेस्टुरेन्ट बार रहेछ। अनि ठुलो स्क्रिनमा फुटबल चलिरहेको रहेछ, मान्छेहरू बियर खाएर फुटबल हेरिरहेको। त्यो स्क्रिन पनि तपाईँको ग्रिलले छेकेको के यस्तरी के
अँ
स्क्रिन।
अँ
अनि त्यो बारमा यत्रो सानो पुवाल, अनि पहिला पैसा दिए पछाडि बियर आउने भनेपछि यो सुरक्षित ठाउँ होइन भने त त्यत्तिकै अनुमान लगाइहाल्यो। अनि मैले पनि अब एकछिन त बिताउनु पर्यो भनेर बियर किनेँ एउटा। अनि बियर किने पछाडि त्यहीँ उभिएर घट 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 आधी बोतल बियर रित्याएँ। अनि त्यस पछाडि 30-40 सेकेन्डमा रम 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 भयो घाँटीदेखि होइन, मस्तिष्कतिर रम रम भयो। अनि त्यहाँबाट त्यो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ नसामा मान्छे किन उत्तेजित हुन्छ भन्दाखेरि त्यो नसाले के मान्छेलाई अलिकति आक्रामक बनाउने। अनि मलाई के आँट आयो भने यो बोतल छ, अब कोही आयो भने लु
अँ एउटा बस्छ साधन भयो होइन?
साधन, कहिलेकाहीँ हामी झगडा गर्दा ढुङ्गा टिप्छौँ नि भने जस्तै के बोतल छ अब साधन भयो भनेर।
हो हो।
अनि फुटबल सकियो। अनि फुटबल सकेपछि दुईजना मान्छेहरू, अब यहाँ बोल्दाखेरि नमिठो लाग्ला, कालेहरू भनौँ न, अब मिठासको लागि काले होइन, दुईजना छ, उनीहरू मुखामुख हेर्छ, मलाई हेर्छ, मुखामुख कुरा गर्छ, मलाई हेर्छ। अब यही दुईजनाले मलाई लुट्यो भन्ने भयो। त्यहाँ त अब जसले पनि लुट्ने के, जसले जसले लुट्ने, उनीहरू पनि लुटिने भनेपछि यही दुईवटा काले लुट्यो भने लुट्ने, लुट्नुभन्दा अगाडि कुट्छ क्या फेरि, लुट्दाखेरि त कुट्नु परेन, अब कुटे मात्रै हुन्थ्यो नि, कुट्नु कुट्छ के फेरि।
इम्प्रेसन इम्प्रेसन अँ हो है।
अनि त्यस पछाडि अब कसरी बन्दैन, ठ्याक्क फोन बज्यो।
अँ
फोन बजेपछि पुछरजी कहाँ हुनुहुन्छ भनेर, ए म यही ट्रेन स्टेसन अगाडि बारमा छु भनेर त, ए ल ल आउनुहोस्, हामी बार बाहिर आइपुग्यौँ भनेर भन्यो। म बार बाहिर गएको, साथीहरू छैन, म बार बाहिर छु भन्छु, उनीहरू बार बाहिर छु भन्छ, ला ठेगाना गलत भनेछु।
ए
अनि त्यस पछाडि अलिक परतिर गएको, त्यो मोबाइल चाहिँ टिकटिके थियो, हामी अहिले टिकटिके भन्छौँ नि हाम्रो भाषामा, त्यो सानो।
हो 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 हो
अनि त्यहाँ एकजना अर्को स्थानीय काले मान्छे उभिरहेको रहेछ। अनि सोल्टी यो लोकेसन भनिदेऊ नि यार मेरो साथीलाई भनेको, फोन दिएको 1 सेकेन्ड, समातेको 2 सेकेन्ड, 3 सेकेन्डमा त फोन लिएर कुदिहाल्यो नि।
ल
कालो मान्छे अँध्यारोमा दौड्यो,
तेरे। अनि कसरी भेट्नुभयो त?
कहाँ गयो गयो, अब भयो, एक हराइरहेको छु, अर्को फोन लिएर भाग्यो।
तेरे।
भएको के रहेछ भन्दा यहाँ ट्रेन स्टेसन अनि बाटो यस्तो के, यतापट्टि नि बार यतापट्टि नि बार के,
अँ ए अपोजिटको बारमा साथीहरू बसेछन्।
यस्तो उनीहरू यतापट्टि रहेछ, म सँगै सँगै।
अँ
अनि स्वाइँ देख्यो उनीहरूले लगेको फोन, स्वाइँ गाडी लिएर आयो। अनि त्यस पछाडि पुरा साथीले आत्तिँदै ढोका खोलेर ल चढ्नु चढ्नु चढ्नुहोस् भन्यो।
ए
यार फोन लग्यो यार, कालेले भने त तपाईँको लग्यो, अब हाम्रो जोगाउनु पर्दैन।
अरू पनि चलाउनु गर्थ्यो होइन?
त्यति खतरनाक के
त्यस्तो भए चाहिँ त्यस्तो पनि भोगियो है। तपाईँले यत्रो 150वटा देश घुम्नुभयो होइन, तीमध्ये सबैभन्दा राम्रो चाहिँ कुन देश लाग्यो?
नेपाल।
नेपालै लाग्यो
नेपाल त तपाईँ हरेक कुराहरूले होइन, मतलब यो 1000 किलोमिटर लम्बाइ र 200 किलोमिटर चौडाइमा संसारकै बिछट्टै राम्रो देश हो यो। यो संसारको सबैभन्दा सुन्दर हिरा हो कि।
है।
अब हामी हिरा छोडेर हिरा खोज्न हिँड्यौँ, हिरा टेकेर हिरा खोजिरह्यौँ कि
त्यही त, हामीले हिरा चिन्न सकेनौँ।
होइन। हिरा भयो, हिरा चम्काउन सकेनौँ कि। विशेष गरी अब यो हिरा चम्काउने भनेको चाहिँ राजनीति अथवा सत्ता अथवा देश हाँक्नेहरूकै कुरा त हुँदो रहेछ नि। हामी त के भन्छ कर्मी के काम गर्ने कमिलाहरू हुन्छ नि, एउटा मौरीहरू हुन्छ नि, एउटा रानो हुन्छ होइन, अनि कर्मी मौरी हुन्छ कि काम गर्ने मौरी।
हो हो
हामी त कर्मी मात्रै हौँ, तर त्यो रानोले चाहिँ देश चम्काउने तरिकाहरू अथवा देश कसरी चम्किन्छ भन्ने विषयहरू अथवा के के हुन्छ, अब ती विविध कुराहरू चाहिँ रानो मौरीहरू चाहिँ भएन कि, यो हिरा चम्काउने गतिलो रानो कर्मी भएन।
है। तपाईँ जस्तो संसार घुमेको मान्छेले यो भन्नु भनेको चाहिँ निकै अर्थपूर्ण कुरा हो क्या। तपाईँले कहिलेकाहीँ अब त्यस्तो दुःखहरू भोग्नु पर्यो होइन, ज्यानकै सुरक्षाको कुरा भयो होइन, अब यो बेकार यो यात्रा सुरु गरेछु, अनावश्यक म हाइपोथेटिकल भएर चाहिँ नचाहिने काम गर्न थालेछु क्या, जिन्दगी नै रहेन भने के गर्ने, फर्किन्छु बरु, आमा हुनुहुन्छ दोलखामा होइन, यो बेकार यो यात्रा किन गरिराख्नु भन्ने चाहिँ लागेन कहिले कुनै यात्रामा?
लाग्छ हो त्यस्तो कहिलेकाहीँ। त्यो अघि भने नि मैले, भोकै म किन हिँडेको त होइन, खाना नपाई नपाए अथवा मागेर कम्तीमा घरमा पहाडमा आमाले ढिँडै भयो भने त खुवाउँथिन् जस्तो लाग्छ कहिलेकाहीँ लाग्थ्यो। अनि कहिलेकाहीँ त्यो अब ती भोकै बसेका घटनाहरू कति कति होइन, अभावमा जिएका जीवनहरू कति कति, अपहरणमा पर्दाखेरि अथवा कन्सर्टमा पेस्तोल पड्किन मात्रै बाँकी, त्यो पेस्तोलको छुचीले यहाँ छुँदाखेरिको अवस्थामा होइन, न्युयोर्कमा $10 होइन,
त्यो अमेरिकाको एउटा घटना थियो होइन, $10 लागि एकजना होइन, त्यो धेरै आइसक्यो भएर मैले सोधिनँ।
त्यस्ता घटनाहरूले चाहिँ कहिलेकाहीँ त्यो अत्यास नै लाग्छ कि। तर अघि भने नि, हामी नकारात्मक कुराहरूलाई मात्रै शीर्ष स्थान दिने भएको भएर त्यो भएको हो। जस्तो मैले 4015 दिन बिताएँ होइन, 4015 दिनमा म 11 पटक लुटिएँ कि। अब भन्नुहोस् न, मेरो स्वर सुन्नु न, 11 पटक के मेरो स्वर के।
11 पल्ट है।
तर 4015 दिनमा 11 पटक लुटिनु भनेको त 11 दिन हो नि त। 4004 दिन त म सुरक्षित थिएँ त।
कस्तो पोजिटिभ भाइब्स। कुन कुन देशमा लुटिनु भयो?
म अफ्रिकामा धेरैजसो, अनि न्युयोर्कमा एकचोटि, अनि अफ्रिकामा, अरू सबै अफ्रिकामा।
साइकल चाहिँ लुटेनन्
साइकल त लुटेनन्।
है?
त्यो मान्छेहरूलाई साइकल भन्दा पनि अघि मेरो जस्तै छाक टार्ने भोक टार्ने मात्रै हो कि। अब एकचोटि अपहरणमै पऱ्यो मेक्सिकोमा होइन, अपहरणमै पऱ्यो
अपहरणमै पर्नुभयो है? के भनेर अपहरण गरेको थिए?
भनेर होइन, म संयुक्त राज्य अमेरिकाबाट मेक्सिको पसेँ। मेक्सिको पसिसके पछाडि चाहिँ साँझ 6 बजेको थियो, अनि अझै घाम डुब्न अझै बाँकी थियो 1 घन्टा जति, 1-1.5 घन्टा। अनि म अझै 20-25 किलोमिटर कुद्छु भनेर बसिरहेको थिएँ। त्यो पसेकै साँझमा चाहिँ अपहरण पऱ्यो कि।
ओहो।
एउटा ट्रक आयो, ट्रक पनि लामो ट्रक आएर मलाई छेक्यो। मेरो साइकल, अब गाडीहरू कुदिरहेको छ तर छेक्यो। अनि दुईजना मान्छेहरू ओर्ल्यो, एकदमै मोटो ज्यानको कि, त्यस्तो मान्छेहरू त अब एकदमै मोटो ज्यानको ओर्लेर आएर अनि मेरो साइकलहरू हेऱ्यो। अनि उनीहरू चाहिँ उनीहरूको स्थानीय भाषा के बोलिरहेको थियो मैले बुझ्दा पनि बुझिनँ। अनि त्यस पछाडि के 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 भन्छ, म अङ्ग्रेजीमा बोलिरहेको छु, इसारामा बोलिरहेको छु। अचानक एउटाले स्वाटै चक्कु निकालेर यस्तै, अझ योभन्दा लामो कपाल थियो, च्याप्पै यहाँ समातेर घाँटीमा चक्कु राखिहाल्यो। अनि समातेर ट्रकभित्र हाल्यो, ट्रकभित्र घोप्टो पारेर राख्यो, लात्ती राख्यो, चक्कु यहाँ राख्यो। अनि अपहरण भएँ अब भन्ने भइहाल्यो
साइकल पनि सँगै राख्यो।
होइन। साइकल त अनि पछि त्यो आवाज आयो कि घद्रा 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 गरेको, ए साइकल पनि ल्यायो भनेर म खुसी भएको कि अझ साइकल छोडेन भनेर। अनि गाडी कुदायो। अनि लामो समय पछाडि उठ उठ भन्यो। म त निदाएछु कि, दिनभरि साइकल कुदाएको, ती निदाएछु घोप्टो परेर त्यो ट्रकको भुइँमै। ए उठ उठ भन्यो। उठेर यसरी बिचमा बसेँ, पुरै अन्धकार छ कि बाहिर त। अरे अघि म अपहरण पर्दा म डराएको थिइनँ कि, किनभने अपहरण परेँ, अब काहीँ लान्छ थुन्छ, खाना देला पिउन देला होइन।
सोध्छ।
अपहरणको नियम भनेको त हामीले समाचार पढेको, फिल्म हेरेको, उपन्यास पढेको, अपहरणको नियम भनेको के हुन्छ भने कसैलाई बन्धक बनाउने, बन्धक बनाए बापत ल दीपक समीरलाई यहाँ बन्धक बनाएको छ, 10 लाख पैसा पठा नत्र मारिदिन्छु भन्ने त हो नि अपहरणको नियम। तर जङ्गलमा लगे पछाडि चाहिँ मलाई पक्कै पनि यस्तो डर लाग्यो मार्नै हो भन्ने हो, किनभने जङ्गलमा लानुको अर्थ त मार्नै हो। अनि त्यतिखेर मैले सोचेँ, ओहो मेरो मृत्यु यार, यो यति पर, आफ्नो माटोभन्दा पर होइन, आफ्नो परिवार, आमा, देश, हरेक कुराभन्दा पर यसरी मर्न लेखेको रहेछ भन्ने भयो मलाई। अनि मैले तुरुन्तै यस्तो निर्णय गरेँ, यिनीहरूसँग मर्नुभन्दा अगाडि किन सङ्घर्ष नगर्ने त, मर्नु त यसै पनि मरिँदैछ होइन, तर मर्नुभन्दा अगाडि यिनीहरूसँग सङ्घर्ष गरेर बाँचियो भने त बाँच्यो नि त। अनि ल खेलौँ नि त भन्ने भयो मनले। तर
मर्ता क्या न कर्ता भने जस्तो होइन?
मुटुले यस्तो चाँडो पम्प गरिरहेछ, ढुक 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 ढुक। अनि तिनवटा कारणहरू मैले थाहा पाएँ, यिनीहरूसँग पेस्तोल छैन, किनभने पेस्तोल भएको भए पेस्तोलले अपहरण गर्थ्यो। दोस्रो, चक्कुले मान्छेलाई बन्दुकको गोलीले जसरी एकैचोटि ठ्यास हानेर त मार्न सक्दैन, मैले चक्कु समाउन सक्छु, घाइते भइहाल्ला चक्कु खोस्न सक्छु, तिनीहरूलाई हान्न सक्छु।
बरु घाइते भइएला।
तेस्रो, यिनीहरूले ट्रकभित्र मार्दैन, किनभने ट्रकभित्र मार्ने भएको भए 3 घन्टा उनीहरूले गाडी कुदाइसकेको छ, 3 घन्टामा अघि नै मारिसक्थ्यो। यिनीहरू एकदम चलाक हत्यारा हो भन्ने भयो। अनि त्यस पछाडि उनीहरूसँग कुस्ती खेल्ने नि भयो, ल खेलौँ नि त। अनि जसले मलाई चक्कु राखिरहेको थियो उनीहरूले बाहिर लगेर मार्ने भयो। चक्कु राखिरहेको मान्छे त्यो मोटे ढोका खोलेर ओर्ल्यो, त्यसले भुइँ छुनुभन्दा अगाडि एक लात्ती बजाएँ, बज्यालाई भ्वाक्कै लड्यो, त्यहीँ हाम फालेँ, त्यहीँ हाम फालेर त्यो माथि चढेर 5-7 मुक्का बजाएँ। 10 सेकेन्डभन्दा कम समय उताबाट ड्राइभर ओर्लेर आउनुभन्दा अगाडि त्यसलाई बजाएर अनि tap, bye bye bicycle, bye bye everything.
Cycle पनि त्यहीँ हरायो है।
साइकल त झिक्नै पाएन नि।
जिन्दगी ठुलो कुरो हो नि त।
अनि त्यस पछाडि कुद्यो कुद्यो कुद्यो, अँध्यारो छ, कहाँ कुद्यो अब त्यो मान्छे मृत्युसँग यस्तो डराउँदो रहेछ भन्ने कुरो त्यहाँनिर अनुभव गरेँ कि मैले।
कहाँ पुग्नुभयो दौडेर त्यसपछि?
अनि त्यो कुदेको कुदै कुदेको कुदै, अनि एउटा तिनीहरू, म त अहिले चाहिँ अलि मोटाएको होइन, अलि पातलो थिएँ, तिनीहरू त भेट्दैन थियो भन्ने कुरो मलाई अनुमान छ कि दौडेर त तिनीहरूले भेट्दै भेट्दैन थियो। अनि कुदेको कुदै त्यो मृत्युसँग बाँच्नलाई मान्छेले कस्तो गर्दो रहेछ भने त मृत्युलाई जित्न त सकिँदैन होइन, तर मृत्युलाई छक्क्याउन सकिँदो रहेछ।
तपाईँको अनुभवमा त्यो बेलामा उनीहरूले किन मार्न खोजेका थिए होलान्?
मार्न खोज्नुको कारण चाहिँ के होला सक्छ भने म बोर्डरबाट अमेरिकाबाट मेक्सिको पस्न साथ नै उनीहरूले मलाई पछ्याएको हुनसक्छ। अमेरिकाबाट आएको मान्छेसँग भनौँ न अलिकति उनीहरूलाई चाहिएको चिजहरू भनौँ न, अब पैसा अथवा क्यामेरा अथवा के भन्ने अब कम्प्युटरहरू झोलाहरू देखियो, पक्कै पनि धनी नै मान्छे होला भन्ने मेरो अनुमान हो होइन।
झोलाहरू पनि देख्यो ठुल्ठुलो होइन?
अब अहिलेसम्म त्यसको उत्तर त छैन, अनुमान।
अनुमान मात्रै त्यो भयो। जस्तै त्यसपछि साइकल अर्को कसरी किन्नुभयो?
अनि त्यस पछाडि म त्यो निरन्तर दौडे पछाडि अनि रोकिएँ पछाडि कोही छैन भन्ने भयो। अनि त्यस पछाडि रोकिए पछाडि चाहिँ अब एउटा थाकियो अथवा लामो सास फेरियो, बाँचियो भन्ने भयो। अनि बचाएकोमा आफूले आफूलाई धन्यवाद पुष्कर भने। त्यस पछाडि अब पछाडि फर्किने कुरो भएन, निरन्तर हिँडेको हिँडे हिँडेको हिँडे। अनि त्यस पछाडि झन्डै झन्डै 2 घन्टा 2.5 घन्टा हिँडेपछि अनि पर कता हो अब त्यो उज्यालो देखियो होइन, कता हो, पक्कै पनि गाउँ हो सहर हो।
आशा पलायो, अब म बस्ती नजिक पुगेँ भन्ने भयो।
अनि त्यस पछाडि अनि त्यो हिँड्दाखेरि अनि फेरि डर सुरु भयो कि अब त्यो अँध्यारोमा त होइन, रुखको पात झर्ने डर लाग्ने, ढुङ्गाको आकारदेखि डर लाग्ने, आफै हिँडेको पाइतालाको आवाजसँग डर लाग्ने।
हो त।
अनि त्यस पछाडि हिँड्दा हिँड्दा अनि एउटा गाउँ भेटेँ। त्यस पछाडि त्यो गाउँमा पनि त्यो पुरै के त्यो भाग्दाखेरि त्यो जङ्गलमा काँडाहरूले कोतरेर त्यो साइक्लिङ ड्रेस हाफ हाफ मात्रै छ, रगतै रगत के कोतरिएको रगतै रगत छ। अनि त्यहाँ पुगेर मान्छेहरू त अब त्यो गर्मीको बेला थियो, त्यता अब बिर खाएर बसिरहेको मध्यरातसम्म पनि। अनि बल्ल बल्ल पुलिस कहाँ पुगेपछि उनीहरू त मान्छेहरू बोल्न पनि डराउने कि रगतै रगत भएर गएको छ मान्छे, अपराधी के हो के हो।
अपराधी हो कि के हो के हो नि, फेरि मेक्सिको अपराध धेरै हुने ठाउँ होइन?
अनि पुलिस कहाँ गएर अनि संरक्षण पाएँ मैले।
त्यो धेरैवटा दुःखद कहानीहरूमध्ये यो पनि एउटा रहेछ। मैले यो पनि पुस्तकमा पनि याद गरेको थिएँ यो चाहिँ होइन। अर्को साह्रै मलाई अब आफ्नो दोस्त साथी होइन पनि भएको हिसाबले बढी टच गरेको होला। त्यो सुन्तलाको बोक्रा मात्रै खाँदै हिँडेको त्यो पढ्दाखेरि चाहिँ साह्रै दुःख लागेको थियो कि हुन त त्यो नै इतिहास बन्यो, त्यसले नै अहिलेसम्म यहाँ ल्याएको छ, पुष्कर शाह बनाएको छ होइन। यसरी कुरा गर्दैछौँ हामी, भोलि अझै धेरै गर्न बाँकी छ, जोस साँगर छ होइन। तर सुन्तलाको बोक्रा खाएको त्यो चाइनामा थियो होइन?
चाइनामा यस्तो भयो कि त्यो भाषाको कारणले पनि हुँदो रहेछ। जस्तो भाषा नबुझे पछाडि यहाँबाट काठमाडौँबाट हिँड्दै गयो भने धुलीखेल कति टाढा छ भन्ने कुरा सोद्धाखेरि पनि भाषा के प्रनाउन्स हुँदो रहेछ कि। जस्तो हामी नेपाल भन्छौँ, अब युरोपियनहरूले निफोल गर्छ, चाइनिजहरूले निपुवा गर्दो रहेछ कि।
नेपाल।
अनि त्यो ठाउँको नाउँ त त्यो चाइनिज ठाउँको नाउँहरू त प्रनाउन्स नै आउँदैन होइन, अनि बुझ्दै नबुझ्ने के। अनि यहाँबाट अगाडि जान कति टाढा छ अथवा अर्को सहर कति टाढा छ, अर्को गाउँ कति बेला भेटिन्छ भन्ने कुराहरू नभनिदिए पछाडि अनि त्यत्तिकै हिँड्नु पऱ्यो नि त होइन, त्यही बाटो त्यतै हिँड्ने हो। अनि साँझसम्म त कुनै गाउँ भेटिएला भन्ने हुन्छ, कुनै सहर भेटिएला भन्ने हुन्छ, घाम डुब्नु अगाडि। अनि हिँड्दै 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 गयो, दिनभरि जङ्गल।
है
अन्त भोक त लागिहाल्छ। अब तपाईँ सामान्यतया हामी कर्मचारीकै हिसाबले गर्ने हो भने गाडीमा यहाँ अफिस आयो, गाडीमा घर जाँदा दुई साग खानुपर्छ।
पर्छ नि।
त्यो प्याडलिङ गर्नु न, 100 किलोमिटर प्याडलिङलाई कति क्यालोरी चाहिन्छ होला अनुमान गर्नु न।
अनि अनि अनि
अनि त्यही खोलातिर पानी थाप्यो, खायो। अनि त्यो कहिले काहीँ गाडी आएको त्यो सुन्तलाको बोक्राहरू फालेको भेटिने कि, सुकेको बोक्रा, भोकमा त त्यो पनि ठुलो कुरो हुँदो रहेछ फेरि। अनि त्यो सुन्तलाको बोक्रा नि अलि धेरै भेट्न पाए अघाइन्थ्यो नि जस्तो हुने कि, अलि धेरै भेट्न पाए अघाइन्थ्यो जस्तो हुने।
हो,
अनि त्यो सुन्तलाको बोक्रा नि आधी टोक्यो, अनि आधी राखेर, अनि आधी अलिक पछि एकछिन पछि खान्छु होइन, पुर्याउनु छ त्यस्तो हुने।
पुर्याउनु छ होइन,
अनि घाम डुब्यो, अनि घाम डुबे पछाडि त अब कहाँ हिँड्ने, अझै अलिअलि रिमरिम हुन्जेलसम्म हिँडौँ न गाउँ भेटिहालिन्छ कि भनेर हिँड्यो, छैन। अब अन्धकार भयो कि। अनि अन्धकार भइसके पछाडि त कहाँ जाने त? अनि त्यही रोडभन्दा मासतिर रुखमुनि साइकल राख्यो, त्यतै बस्यो। अनि त्यसपछि अँध्यारो, अब अलि अँध्यारो छिपियो के।
डर बढ्दै गयो।
अनि अँध्यारो छिपेपछि भोक सक्यो, अब दिनभरिको भोक सिद्धियो अब। अनि डरको पनि मात्रा हुँदो रहेछ कि, 7 बजेको अँध्यारोको डर, 8 बजेको अँध्यारोको डर, 9 बजेको अँध्यारोको डर, 10 बजेको अँध्यारोको डर, मध्यरातको डर फरक हुँदो रहेछ। डरको पनि मात्रा हुँदो रहेछ।
तपाईँले कुनै अन्तर्वार्तामा यो प्रसङ्ग उठाउँदाखेरि डर कतिखेर हरायो त भन्दाखेरि चराहरू कराएसँगै हरायो भन्नुभएको थियो। कस्तो मिठो उत्तर क्या, प्रकृतिसँग मान्छेको सम्बन्ध क्या। चरा कराउन थालेपछि मेरो सहारा अब भयो होइन, अब म चाहिँ मान्छे भेट्छु या उज्यालो भयो भने जस्तो है। यी धेरै दुःखद कहानीहरू, केही सुखद पनि कहानी, यहाँका प्रेम प्रसङ्ग पनि छन्, अर्थात् युवतीहरूसँग भेटेका प्रसङ्ग पनि छन्, बसौँ यहीँ बसौँ घर जाउँ गरौँ किन दुःख गर्छौँ अब भनेका प्रसङ्ग पनि छन्। ती सबै छोड्नुभयो होइन। त्यतातिर म धेरै गइनँ किनभने धेरै गयो भने यहाँ समय धेरै हुन्छ। तर एउटा कुरा चाहिँ यति धेरै प्रस्तावहरू आउँदा पनि, यति सुन्दर महिलाहरू भेट्दा पनि, त्यति आकर्षक चाहिँ प्रस्तावहरू आउँदा पनि त्यो सबै त्यागेर साइकलमै हिँड्न, त्यो दुःखै भोग्न, त्यो अनिश्चित जिन्दगी नै बिताउन, त्यो अँध्यारोमै हिँड्न चाहिँ के कुराले प्रेरित गर्यो?
म जुन उद्देश्यको लागि हिँडेको थिएँ त्यसलाई मैले पुरा गर्नु थियो होइन। जस्तो अघि भनियो नि, आमाले दिएको 100 रुपियाँ, त्यो आमाको पटुकीबाट निस्किएको त्यो मायाको 100 रुपियाँ, त्यो चाउरी परेको हातले दिएको आशीर्वादले चाहिँ मैले संसारका सारा खुसीहरू किनेर आएँ कि त्यही खुसीको लागि।
त्यो अनुभव नै खुसी थियो होइन?
अब सामान्यतया सामान्य जीवनकै कुरा गर्दाखेरि त काहीँ अब पारिवारिक जीवन स्थापित गर्न खोजेको भए भनौँ न, संसारका 150 देशमा त जहाँ पनि अवसर थियो नि, होइन होइन।
राम्रै देशमा थियो होइन?
अब अहिले अमेरिका जानु पऱ्यो भने भिसा लगाइदियो भने 1 करोड रुपियाँ नखत दिन्छ कि एउटा मान्छेले भिसा लगाइदियो भने,
तपाईँ त आलु बेच्न कालीमाटी आयो बेला नै अमेरिका गइदिनुहुन्छ होइन?
होइन।
टिकट काटै हिँडिदियो होइन?
अहिले त त्यो सहज भयो होइन। एयरपोर्टमा गएर प्लेनमा सिट खाली छ भन्यो भने, ती उड्दै हुन्छ।
त्यसरी पनि जानुहुन्छ तपाईँ अमेरिका है?
जान्छु, म जान्छु। म त त्यो मलाई बिदाई गर्ने कोही मान्छे छैन, एयरपोर्टमा गएर माल लगाइदिने कोही मान्छे आवश्यकता छैन।
खर्च कसरी जुटाउनुहुन्छ?
खर्च त यस्तो हो, कहिलेकाहीँ काम गर्छु होइन, काम गर्दाखेरि अलिअलि पैसा आउँछ। म रेस्टुरेन्टहरूमा काम गर्छु, एकदम राम्रो भाँडा माझ्छु म,
अहिले पनि गर्नुहुन्छ
गर्छु, आवश्यकता पऱ्यो भने गर्नु परेन।
काठमाडौँमै?
काठमाडौँमा पनि गर्छु म, कहाँ जागिर लगाइदिनु होला, म काम गर्छु के, म फुर्सदिलो, संसारको सबभन्दा फुर्सदिलो मान्छे हो म।
काम सानो हुँदैन भन्ने कुरा यो यात्राबाट सिक्नुभयो जस्तो छ।
होइन, यस्तो छ, अब हाम्रो समाज चाहिँ यसरी विकसित भइदियो कि सम्भवतः अमेरिका अस्ट्रेलिया जाने एउटा समयमा भनेको चाहिँ सम्भ्रान्त परिवार न त हो नि, होइन? जुम्लाको हलो जोत्ने मान्छे अमेरिका गएको होइन, ताप्लेजुङको भारी बोक्ने मान्छे अमेरिका गएको होइन, अथवा बाजुराको ठेला ठेल्ने मान्छे अमेरिका गएको होइन। अमेरिका अथवा विकसित देशमा गएका मान्छेहरू भनेको विराटनगरमा घर भएको, पोखरामा घर भएको, काठमाडौँमा घर भएको, होइन, मास्टर डिग्री पढेकै मान्छेहरू गएको हुन्। अनि हाम्रो समाज चाहिँ यहाँ चाहिँ हाम्रो छोरछोरीहरूलाई भाँडा माझ्न हुँदैन भनेर सिकाउँछौँ, अनि यहाँ चाहिँ भाँडा गरिबले माझ्ने भन्ने भयो। अस्ट्रेलियामा चाहिँ शिक्षित मान्छेले, हाम्रै भनौँ न पढ्न गएको मान्छेहरूले माझ्ने भन्ने भयो, होइन?
हो त, हामी गयौँ भने हामीले पनि गर्ने त्यही हो
हामीले नि माझ्ने हो। त्यसकारण काम त सानो ठुलो भन्ने नै हुँदैन नि।
है। हो, संसार घुमेर फर्किँदा पनि त्यो 27-28 वर्ष अगाडि भेट्दाखेरिको पुष्कर शाह र अहिले फर्किँदाखेरि पनि तपाईँको बोली चाली आनी बानी व्यवहार केही पनि फरक छैन। यो सेम छ, अझ बढी फराकिलो भएर आएको छ। किन भन्दाखेरि चाहिँ कारण यो रहेछ क्या। मसँग एउटा फोटो पनि छ पुरानो है, त्यो डोरे हो भेट्दाखेरि म त म्युजिक सिक्थेँ, तपाईँ पनि त अहिले पनि गाउनुहुन्छ होइन, एउटा गीतै गाउनु भएको छ होइन, लेख्नुहुन्छ होइन।
हामी डोरीमा भेट्दा
अब यो यहाँ आएपछि अनेक खालका राजनीतिक अस्थिरता, गज्याङ गुजुङ यताउति, दुःख सुख यताउति, एकछिन घर आमाको कुरालाई एकछिन थाती राख्ने हो भने यी सबै हेर्दाखेरि चाहिँ यो छोडिदिएर अब अलि सुखसालको जिन्दगी बिताउँ क्या, बरु अमेरिकातिर गएर उतै बसौँ कि आमालाई पनि लैजाउँ, बरु बेलामा भेट्न आउला नभए भने जस्तो चाहिँ कहिले लाग्दैन?
होइन, सुख भनेको के हो र? सुख भनेको विलासिता सुख होइन नि त। मेरो लागि कार सुख होइन, मेरो लागि पेरिस सपना भएन, मेरो लागि न्युयोर्क सपना भएन, मेरो लागि टोकियो सपना भएन, सिडनी, मेलबर्न, लन्डन सपना भएन, काठमाडौँ के सपना मेरो लागि?
कस्तो वाक्य वाक्यमा तपाईँ भावुक बनाउनुहुन्छ क्या। अहिले मेरो लागि प्यारिस सपना होइन, होइन, मेलबर्न सपना होइन, न्युयोर्क सपना होइन, काठमाडौँ सपना होइन, दोलखै मेरो सपना हो, आमाको काख मेरो सपना हो भन्ने मान्छे हुन त त्यही भएर हामी यहाँ छौँ होइन, तपाईँसँग यसरी कुरा गरिरहेको छु होइन। यी हरेक कुराहरूले चाहिँ एउटा प्रेरणा दिए जस्तो लाग्छ। र देशले अर्थात् राज्यले मलाई यस्तो गरिदिए हुन्थ्यो, मैले यत्रो संसारभरि देशलाई चिनाउने कोसिस गरेँ, नेपालको झन्डा बोकेर होइन संसारभरि घुमेँ, सगरमाथाको देशको मान्छे म, बुद्धको देशको मान्छे भने अब देशले पनि मलाई यति अवसर दिए हुन्थ्यो या यो हेर्दै हुन्थ्यो भने के लाग्दैन?
होइन, अब यस्तो हो, देशलाई गुनासो अथवा राज्यलाई गुनासो गर्ने ठाउँै छैन। किनभने मलाई देशले त तेरो जीवनको स्वर्णिम वंशहरू साइकलमा कुदाएर आइज अनि यो गरौँला भनेर पठायो होइन नि त। भलै म नागरिकको हिसाबले देशको झन्डा बोकेँ, नेपाली भएँ, त्यो कुरा हो। तर एउटा कुरा चाहिँ के हो भने देशको झन्डा बोके पछाडि त म देश चिनाएको हो भन्ने हो, होइन? अनि दिनभरि हलो जोतेर आएको गोरुले पनि गोठमा पुगे पछाडि अलिकति सुकेकै भए पनि घाँस खाने आश चाहिँ राख्छ कि। तर तपाईँको उत्तर, सरल उत्तर एउटै वाक्यमा दिन्छु, देशले मलाई एक थुङ्गा फुल पनि दिएको छैन।
अपेक्षा पनि छैन।
फुलको के अपेक्षा, त्योभन्दा ठुलो चिज दिएछ मलाई देशले,
जस्तै
नागरिकता।
नागरिकताले खान दिन्छ,
यो देशको नागरिक भनेर म गर्वसाथ संसारमा हिँड्न पाएको छु।
अवसर नदियोस् दायित्व त दियोस् भन्ने हुन्छ त, म यो सेवा गर्न चाहन्छु।
त्यो हुन्छ त्यो। तर अब हामीसँग त्यो राजनीतिक रङ नलागेका मान्छेहरूलाई सत्तामा बस्नेहरूले अवसरको त फरै जाओस्, त्यो चिन्दा पनि चिन्दैन कि। अब मेरो अनुभवलाई प्रयोग गर्दै हुन्थ्यो होइन। अब मैले सिकेको जे सिकेँ जे जाने होइन, मेरो स्वर्णिम वंशहरू साइकलमै हिँडेँ। यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने मेरो साइकलले बोकेको छ होइन।
हो नि, हो नि,
एउटा विश्व कीर्तिमान कायम गरेँ। काहीँ अवसर दिँदा कुनै अप्ठ्यारो गर्छु होइन।
जिम्मेवारी पुरा गर्छु होइन, त्यसबाट फाइदा लिन्छु होइन कि जिम्मेवारी पुरा गर्छु भन्ने चाहिँ छ
होइन मैले होइन आर्थिक हिसाबले म सम्पन्न हुने हो भने त मलाई यहाँ बस्नै पर्दैन नि होइन।
है,
जुनसुकै देशमा संसारको नेपाली नागरिकताले बनेको त्यो हरियो पासपोर्ट बोकेर 150 देशको भिसा लाएर आउनु पनि सामान्य कुरो त होइन होइन।
चाहेको थियो भने होइन।
हामी रातो पासपोर्ट दुरुपयोग गर्ने देशको मान्छे होइन।
हो नि,
मैले चाहेँ भने त कुनै पनि देशले म विश्व कीर्तिमान कायम गरेको मान्छेलाई त्यो हामी सजिलो भाषामा ग्रिन कार्ड अथवा PR permanent residence भन्छौँ। कुनै कुनै देशले त सम्मानित नागरिकतै दिन्छ कि।
डेफिनेटली दिन्छ, त्यो नियम भएका देशहरू पनि छन् होइन। तर एउटा कुरा चाहिँ यो संसारको कुनै न कुनै कुनामा कुनै न कुनै क्षणमा कतै न कतै त्यसको रिकगनाइज भइरहेको हुन्छ र त्यसको एभ्रिथिङ is reflection भने जस्तै हरेक कुरा परावर्तन हो, प्राप्त गरिरहेको हुन्छ। अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटी जुन अत्यन्तै प्रतिष्ठित युनिभर्सिटी हो होइन, नयाँ नयाँ विश्व रेकर्ड कायम गर्न त्यो एकदमै चाहिँ माहिर छ त्यो युनिभर्सिटी। त्यो चाहिँ तपाईँको घुँडाको अध्ययन गरिरहेछ।
उनीहरू विज्ञानको क्षेत्रमा संसारमै एकदमै सबभन्दा ठुलो विश्वविद्यालय हो। मैले चाहिँ 2 वर्ष अगाडि सन् 2023मा चाहिँ अमेरिकामा 50वटा राज्य ब्याक टु नेपाल, नेपाल फर्क अभियान भनेर 50वटा राज्य चाहिँ साइकलमा हिँडिरहेको थिएँ। क्यालिफोर्नियामा पुग्दा चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीमा पढ्ने त्यहाँका डक्टरहरूले चाहिँ मेरो समाचार थाहा पाएर चाहिँ अहिले त्यहाँ चाहिँ मेरो घुँडाको अध्ययन भइरहेछ। दुई पटक सन् 2023 र पोहोर पनि दुई पटक चाहिँ संसारकै सबभन्दा ठुलो एमआरआई 11 टेस्लाको एमआरआईमा चाहिँ मेरो घुँडा अध्ययन भइरहेछ।
यत्रो समय, यत्रो 3 लाख किलोमिटर चाहिँ एउटा मान्छेले साइकलमा कसरी हिँड्न सक्छ, त्यो घुँडाभित्र के छ भनेर, जस्तै त्यो मुम्बईमा चाहिँ लता मङ्गेशकरको गलामा के छ भनेर रिसर्च गरे जस्तै तपाईँको घुँडामा के छ भनेर रिसर्च भइरहेछ है। यसको रिसर्च के आउँछ हामी पनि हेर्न आतुर छौँ, रिसर्चबाट फाइन्डिङ्स के आउँछ त्यो चाहिँ एकदमै हामी पनि इन्ट्रेस्टेड छौँ हेर्नलाई। अब छुट्टिनु पनि पर्छ होला। अब छुट्टिने बेलामा चाहिँ एउटा कुरा फेरि सोध्छु म, यो के गर्ने, समय थोरै छ, कुराकानी इन्ट्रेस्टिङ भइरहेछ। अहिले पनि चाहनुभयो भने तपाईँ राम्रै गाडी किनेर हिँड्न सक्नुहुन्छ, अघि नै भइहाल्यो कुरा होइन, महँगा सहरमा बस्न सक्नुहुन्छ, इभन काठमाडौँमा बस्न सक्नुहुन्छ, दोलखा बस्नुहुन्छ। अहिले पनि साइकलै चढ्नुहुन्छ के? हामीले बोलाउँदा पनि तपाईँ नेपाल टेलिभिजनको स्टुडियो बाहिरसम्म तपाईँ साइकल चढेर आउनुभयो, ट्याक्सी चढ्न सक्नुहुन्थ्यो होइन। त्यो साइकल मोह चाहिँ अझै पनि छ है
साइकल नै हो मेरो सबै कुरा। मलाई साइकलभन्दा परको सपना पनि छैन होइन। हामी शान्ति भन्छौँ नि, शान्ति के पिस, शान्ति भनेको खुसी हो र त्यो खुसी कसैले लुकाउन सक्दैन।
है।
म साइकलमै खुसी छु,
के दियो साइकलले त्यस्तो
मलाई खुसी दिन्छ।
है? तपाईँले संसारका 150 देशका मान्छेहरूले एउटा सन्देश दिनुभयो, बुद्ध नेपालमा जन्मेका हुन्, सगरमाथा नेपालमा छ भनेर, नेपालमा यति साहसिक मान्छे छन् भनेर। नेपालीहरूलाई विशेष गरी भनौँ न नेपालका नीति निर्माताहरूलाई, जसले यो हिरालाई अझै चम्काउन सक्छन् त्यो ठाउँमा छन् होइन, कोसिस केही नभएको भन्न हामी सक्दैनौँ, केही भइरहेको छ त ढिलो भयो होला या भाँती पुगेन होला, ती नीति निर्माताहरूलाई, ती व्यक्तिहरूलाई जसले हिरा चम्काउन सक्छन्, सन्देश दिनुपर्ने एक दुई वाक्यमा के दिनुहुन्छ
राजनीतिमा आम मान्छेले देखेको मूल्याङ्कन चाहिँ इमान्दारिता भएन भन्ने नै हो होइन। आमाको हात समातेर सुमसुमाउँदै हिँडेको माटोमा म उभिएको छु र मेरो छातीमा माटोको सुवास आउँछ भन्ने मात्रै चेतना भइदियो भने यो देश बनाउन सकिन्छ।
है? बीपी कोइरालाले भन्नुभएको छ नि, कुनै दुविधा भयो भने एक मुठी माटो हातमा ल्याऊ, त्यसपछि त्यो माटो हेर अनि मनले जे भन्छ त्यही गर भन्नुभएको छ नि। माटो कति धेरै शक्ति हुन्छ है, त्यही माटोले तपाईँलाई फर्कायो है। अब के छ त, कतै घुम्न जाने योजना छ?
अब तपाईँले बोलाइहाल्नुभयो, अब मोमोसोमो खाएर गाउँ जाने हो भोलि।
एकदमै शुभ यात्रा यहाँलाई, धन्यवाद।
धन्यवाद।
अब बिदा मागौँ आजलाई है।
हस्।
हस् हस्। दर्शक महानुभावहरू, हामी भन्ने गर्छौँ नि सामान्य भाषामा जिन्दगी एउटा यात्रा हो। त्यो यात्राभित्र पनि यस्ता फरक यात्रा गर्ने व्यक्तिहरूले नै इतिहास लेख्न सक्छन्, संसार एउटा सन्देश दिन सक्छन्। त्यही सन्देश दिने व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ। आजलाई छुट्टिन्छौँ, यो कुराकानी यही अन्त्य गऱ्यौँ। फेरि पनि आउँछौँ हामी, यात्रा जारी छ। नेपाल टेलिभिजन अनि यससँग सम्बन्धित विभिन्न सामाजिक सञ्जालहरूमा कार्यक्रम हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। फेरि भेटौँला। सबैजनालाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।